चोटि प्रकाशित नेपाल दर्शन 2020 भ्रमण वर्षको प्रवर्धन र सम्वर्धनको लागि एउटा सहयोगीको रूपमा यो पुस्तक हामीले निकाल्ने प्रयास गरेका छौँ। र यो पुस्तक यहाँको बिचमा आज प्रमुख अतिथि संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूको हातबाट यो पुस्तक विमोचन हुँदैछ। र विमोचनपछि यहाँहरूलाई हामी यहाँलाई देखाउने नै छौँ पुस्तकहरू र यहाँहरूको यो साथ, सहयोग र हौसलाको लागि हामी फेरि पनि धन्यवाद दिन।
सुन्दर छ र आज यहाँ विमोचित भएको यो पुस्तकमा समावेश भएका फोटाहरूले नेपाल हामीले सोचेको भन्दा पनि ज्यादा सुन्दर छ भन्ने अनुभूति भएको छ। र यसमा प्रकृतिका विभिन्न ठाउँहरूमा पुगेर र त्यहाँका स्थानीय संस्कृतिहरूलाई नजिकबाट निहाल्दै आफ्नो क्यामेरामा फोटो कैद गरेर यो ठाउँसम्म ल्याउने सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई म मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद र बधाई भन्न चाहन्छु। साथै यो फोटोहरूमा उत्कृष्टता हासिल गर्नुहुने सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई, जो प्रदेशहरूबाट उत्कृष्ट हुनुभएको छ र जो सबै प्रदेशहरूमा पनि उत्कृष्ट हुनुभएको छ, सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। फोटो पत्रकार समूह जसले एउटा अत्यन्तै मेहनतपूर्वक देशका विभिन्न भागहरूको फोटोहरू यसमा समावेश गर्नुभएको छ। हामी यही कोठाभित्र बसेर जब यो पुस्तक पल्टाउँछौँ, एकैछिनमा हामी हिमाल पुग्छौँ, एकैछिनमा पहाडमा झर्छौँ, एकछिनपछि तराईका फाँटहरूका थुप्रै आकर्षक तस्बिरहरू यहाँ देखिन्छ। यहाँ बस्दा बस्दै हामी पूर्वको किराँत जातिको संस्कृतिमा पनि पुगेका छौँ। मध्य क्षेत्रको तामाङ जातिको संस्कृति, नेवार समुदायको संस्कृति, तराई मधेसमा प्रख्यात मैथिली भोजपुरी संस्कृतिहरू, त्यस्तै सुदूरपश्चिमका, गण्डक प्रदेशका, कर्णालीका सबै ठाउँका त्यत्तिकै आकर्षक संस्कृतिहरूलाई पनि एकैछिनमा हामीले महसुस गर्ने, अनुभव गर्ने अवसर प्राप्त गरेका छौँ यो पुस्तकबाट। त्यसैले यो पुस्तकमा सिङ्गो नेपाल छ, यो पुस्तकमा हिमाल छ, पहाड छ, तराई मधेस छ, यो पुस्तकमा किराँत जाति छ, यो पुस्तकमा नेवार समुदाय छ, मधेसी समुदाय छ, यो पुस्तकमा खस समुदाय छ पश्चिमबाट, र सबै क्षेत्रबाट अनेक जाति जनजातिहरूको प्रतिनिधित्व पनि भएको छ। र यस अर्थमा यो पुस्तकले सिङ्गो नेपालको राष्ट्रिय पहिचानलाई प्रतिनिधित्व गरेको छ भन्ने मलाई लाग्छ। साथै यसले नेपालको राष्ट्रिय एकतालाई पनि एउटै पुस्तकमा त्यो राष्ट्रिय एकतालाई समेत समावेश गरेको छ। त्यसकारणले नै यो पुस्तक हाम्रो सबैको निम्ति सङ्ग्रहणको निम्ति, यो सङ्ग्रह गर्नुको निम्ति पनि योग्य छ। साथै हामी सबैको निम्ति यो पुस्तक धेरै लामो समयसम्म पनि एउटा प्रिय वस्तुको रूपमा रहनेछ भन्ने मैले विश्वास लिएको छु। र यसमा जो नेपाल फोटो पत्रकार समूहको साथीहरू जसरी क्रियाशील हुनुभयो, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। नेपाल भ्रमण वर्षको प्रारम्भिक महिनामै यो पुस्तक सार्वजनिक भएको छ। हामीले नेपाललाई विश्व समुदायसँग चिनाउनु पर्नेछ, देश विदेशमा चिनाउनु पर्नेछ। नेपाल के हो, किन घुम्न जाने, नेपालमा कस्तो प्राकृतिक सौन्दर्यता छ, कस्ता सांस्कृतिक विविधताहरू छन्, नेपाली जातिको स्वागत सत्कारको स्वभाव कस्तो छ र किन हामीले 2020 को भ्रमण वर्ष 2020लाई घोषणा गरेका छौँ, यी विषयमा विश्व समुदायलाई हामीले बुझाउनु पर्नेछ। त्यसको निम्ति यो पुस्तकमा समावेश भएका फोटोहरूले पनि नेपाल चिनाउनका निम्ति अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने विश्वास मैले लिएको छु। हाम्रा विदेशमा रहेका विदेशीहरू, मित्रहरू जो नेपाल घुम्न आउनुहुन्छ, यदि यो पुस्तक उहाँहरूले पल्टाउन पाउनुभयो भने उहाँहरूले कहाँ घुम्न जाने हो, घुम्न जाने ठाउँको रोजाइ, घुम्न जाने ठाउँको छनौट सहज ढङ्गले उहाँहरूले गर्न सक्नुहुन्छ। यसको सुन्दरताबाट र यसको व्यापकताबाट उहाँहरूले त्यो भ्रमणको क्षेत्रहरू छनौट गर्न सक्नुहुन्छ। त्यसैले यो नेपाल भ्रमण वर्षलाई सफल बनाउन यो पुस्तकले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। अघि यहाँ भने जस्तै यसलाई हामीले अनेक सञ्चार माध्यमहरूबाट बाहिर ल्याउन सक्नुपर्छ। हाम्रा चाहिँ विदेशी कूटनैतिक नियोगहरूमा यसको कपीहरू पुग्नुपर्छ। साथै नेपालका प्रत्येक पर्यटन व्यवसायसँग सम्बन्धित सङ्घ संस्था उहाँहरूका चाहिँ अफिसहरूमा पनि यो पुस्तक पुग्नुपर्छ। हाम्रा चाहिँ प्रायः सबै होटलका रिसेप्सनहरूमा यो पुस्तक पुगोस्, म त्यो यहाँहरूलाई भन्न चाहन्छु। जसले गर्दा यसले आफैमा नेपालको एउटा समग्र सूचनाको एउटा एकीकृत सूचना पनि यो पुस्तकले दिनेछ। त्यसैले म यसको लागि यहाँहरू सबैलाई प्रशंसा गर्न चाहन्छु। र भ्रमण वर्ष 2020 प्रारम्भ भएको छ यो महिनामा, काठमाडौँमा जनवरी 1मा र विश्वभरि जनवरी 7मा नेपाल भ्रमण वर्षको शुभारम्भ भएको छ। सायद विश्वभरि नै नेपालको बारेमा एकसाथ यति प्रचार भएको कार्यक्रम नेपाल भ्रमण वर्ष 2020 नै हो। यो कार्यक्रम म आफैले पनि सोच्दै नसोचेका देशहरूमा पनि यो कार्यक्रम सम्पन्न भएको खबर मैले पाएको छु। सायद यहाँले पनि सोच्नु भएको थिएन होला, चिलीमा, दक्षिण अमेरिकाको चिलीमा, ल्याटिन अमेरिकाको चिलीमा पनि नेपाल भ्रमण वर्षको शुभारम्भ होला भनेर धेरै कमले सोचेका थिए होला, तर त्यहाँ पनि यसको भव्यताका साथ शुभारम्भ भएको छ। युरोपको सानो एउटा मुलुक माल्टा, सायद त्यहाँ यो भ्रमण वर्षको शुभारम्भ कार्यक्रम होला कि नहोला धेरैले सोचेका थिएनन् होला, तर त्यहाँ पनि यो कार्यक्रम शुभारम्भ भएको छ। इजिप्टमा भएको छ, अफ्रिकामा भएको छ, दक्षिण अफ्रिकामा, एसियाका थुप्रै देशहरूमा भएको छ। त्यस्तै युरोपका धेरै अधिकांश देशहरूमा भएको छ, अमेरिकाका देशहरूमा, सबै महादेशहरूमा नेपाल भ्रमण वर्षको भव्यताका साथ शुभारम्भ भएको छ। यसले र यो कार्यक्रममा मैले समाचार माध्यमहरूमा हेरिराखेको छु, सूचना लिइराखेको छु। हाम्रा चाहिँ विदेशमा रहेका नेपाली कूटनैतिक नियोगका प्रतिनिधि साथीहरूसँग सूचना लिइरहेको छु। कतिपय देशहरूमा त्यो देशका प्रधानमन्त्री नै कार्यक्रममा सामेल हुनुभएको छ, मन्त्रीहरू सामेल हुनुभएको छ, त्यहाँको पार्लियामेन्टका मेम्बरहरू सामेल हुनुभएको छ। विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधिहरू सामेल हुनुभएको छ। खालि नेपाली नेपालीको बिचमा मात्रै होइन, स्थानीय त्यो देशका विदेशी समुदायको बिचमा पनि नेपाल भ्रमण वर्षको प्रचार भएको छ। त्यसैले यो एउटा जागरण पैदा भएको छ नेपाल भ्रमण वर्षको। यो एउटा क्याम्पेन हो, राष्ट्रिय स्तरमा भएको छ। सातवटै प्रदेशमा उत्साहजनक ढङ्गले यो कार्यक्रम सम्पन्न भएको छ र यसले 2020मा 20 लाख पर्यटक पुर्याउने हाम्रो जुन राष्ट्रिय आकाङ्क्षा उद्देश्य हो, त्यो उद्देश्यमा यो उद्घाटन सत्रमा, उद्घाटनको अवसरमा देखिएको उत्साहले हामीले त्यो 20 लाख पर्यटक पुर्याउने हाम्रो लक्ष्यमा सहज ढङ्गले पुग्न सकिन्छ भन्ने विश्वास हामीलाई जागेको छ। तर यतिमा खुसी हुनु हुँदैन, हामीले गर्नुपर्ने धेरै नै छ। हामीसँग थुप्रै प्रश्नहरू उठेका छन्, थुप्रै पर्यटकहरूले प्रश्न उठाएका छन्, थुप्रै सामाजिक सञ्जालहरूमा भ्रमण वर्षको सन्दर्भमा आशंकाहरू गरेर प्रश्नहरू उठाइएका छन्। नेपालमा पर्यटकहरूले के पाउँछन्, कस्तो व्यवहार हुन्छ, सुरक्षा छ कि छैन भन्ने जस्ता प्रश्नहरू उठाउनु भएको छ। पूर्वाधारको अवस्था के छ, एयरपोर्टहरू के छन्, बाटोघाटो के छन्, यस्ता धेरै प्रश्नहरू सम्भवतः सबभन्दा बढी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले उठाउनु भएको छ। त्यो प्रश्नप्रति उहाँहरूको चिन्ता छ, नेपालीहरूको चिन्ता छ कि सरकारले भ्रमण वर्षको घोषणा गर्यो तर चाहिँ बाटोघाटोको अवस्था त राम्रो छैन, एयरपोर्ट राम्रो छैन, कसरी यो सफल होला भनेर सरकारलाई घचघच्याउनको निम्ति यो प्रश्न उठाउनु भएको छ। म भन्न चाहन्छु, पूर्वाधार हिजोको भन्दा आज केही न केही राम्रो छ, आजको भन्दा भोलि अझै राम्रो हुँदै जानेछ र अझै राम्रो गर्ने हाम्रो प्रयत्न छ। नयाँ नयाँ एयरपोर्टहरू, विमानस्थलहरू थप्ने हाम्रो अभियान जारी छ। गौतम बुद्ध विमानस्थल आउँदैछ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आउँदैछ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरा अगाडि बढ्दैछ। अब यसमा कुनै कन्फ्युजन छैन, त्यो बन्छ नै, निजगढमै बन्छ। त्यसको निम्ति सरकारले आफ्नो आन्तरिक तयारीको काम अगाडि बढाइरहेको छ। सडक यातायातको एक्सेस देशभरि पुगेको छ, तर ती सडक यातायातहरू विशेष गरिकन आजको अवस्थामा कतिको गुणस्तरीय छन् त्यसमा प्रश्न होला, तर एक्सेस भने देशव्यापी रूपमा छ। अब ती सडकहरूलाई गुणस्तरीय बनाउने, त्यहाँ गुड्ने गाडीहरूको गुणस्तरीयतामा ध्यान दिने लगायतका कुरामा हाम्रो ध्यान जान्छ। हामी सिक्दै सिक्दै पनि गएका छौँ, केही गल्तीहरू होलान्, तर हाम्रो सिकाइको प्रक्रिया रोकिँदैन, यो निरन्तर अगाडि बढ्छ। सरकारले त्यस विषयमा गम्भीरताका साथ ध्यान दिन्छ। जहाँसम्म नेपालमा के पाउँछन् पर्यटकहरूले, विश्वमा काहीँ पनि नपाउने कुरा यहीँ पाउँछ। त्यो कुरा पनि हाम्रो नेपाली साथीहरूले नै सोधिरहनु भएको छ। उहाँहरूलाई त पक्कै पनि थाहा छ कि नेपालमा के छ पर्यटकहरूको लागि। यहाँ एकदमै सेताम्य टल्केका हिमाल छन् जुन विश्वमा धेरै कम छ। यहाँ अत्यन्तै सुन्दर मनोमोहक पहाडी श्रृङ्खलाहरू छन् जहाँ दुनियाँमा धेरै कम छ। तराईका फाँटहरू छन् जहाँ राष्ट्रिय निकुञ्जहरू छन्, वन्यजन्तु आरक्षणका केन्द्रहरू छन्, लुम्बिनी, जनकपुर लगायतका धार्मिक सांस्कृतिक केन्द्रहरू छन्। पशुपतिदेखि खप्तरसम्म, पाथिभरादेखि हलेसीसम्म अनि अनेक अनेक ठाउँका धार्मिक सांस्कृतिक केन्द्रहरू पनि यहीँ छन्। 5000 वर्ष पुराना सभ्यताहरू नेपालमा छ। वेदव्यासले जुन साहित्य रचना गर्नुभयो त्यो 5000 वर्ष पुरानो साहित्य हो, त्यो नेपालमा छ। काठमाडौँ, ललितपुर र भक्तपुरका दरबार स्क्वायर र यहाँका मठ मन्दिर हेर्नुहुन्छ भने ती हजारौँ हजार वर्ष पुराना मठ मन्दिरहरू यहीँ छन्, जो भूकम्पले क्षति पुगेको थियो र हामीले त्यसलाई फेरि पुरानै शानमा, पुरानै एउटा त्यसको शैलीमा फेरि पुनर्स्थापित गरिरहेका छौँ। र यो खालका ऐतिहासिक र पुरातात्विक महत्त्वका वस्तुहरूको अध्ययन अवलोकन गर्ने नेपाल बाहेक अन्यत्र छैन।